जमघट पनि रहेछ होइन। म चाहिँ एकदम ढिला भयो भनेर हतारेर आइरहेको थिएँ, तर ठिक टाइममा पुगेको रहेछु। एउटा एकदमै राम्रो चाहिँ के लाग्यो भने अघि उहाँले हाम्रो अध्यक्ष यो सूर्य चका फाउन्डेसनको अध्यक्षज्यूले भन्नुभएको अनुसार चाहिँ यो पारिवारिक एउटा संस्था तपाईँले बनाउनु भएको छ आफ्नो दिवंगत बुवाको नाममा। र आमा बुवाले अब हामीलाई कति के के गरेर हुर्काउनुहुन्छ, अनि उहाँहरूको नाम जीवित राख्नको लागि अहिले धेरै छोराछोरीहरूले चाहिँ आफ्नो भनौँ न क्षमताले भ्याएसम्म त्यस्ता संस्था फाउन्डेसनहरू बनाएर गरिराख्नु भएको अहिले धेरै उदाहरणहरू छ। त्यसमा यहाँहरू पनि जोडिनु भयो। त्यो कुराहरू जान्न पाउँदाखेरि मलाई चाहिँ एकदमै खुसी लाग्यो। र हुन त अब क्षेत्रहरू धेरै हुन सक्ला, यहाँहरू चाहिँ शिक्षा क्षेत्र रोज्नु भएको रहेछ र प्लस त्यो क्यालेन्डर मार्फत पनि अब एउटा राम्रो कन्सेप्टले 12 महिना हाम्रो अगाडि चाहिँ अब बुवाको नाम पनि भइराख्ने होइन, र त्यसले चाहिँ हामीलाई निरन्तर हाम्रो कार्यप्रति उत्तरदायी पनि बनाइराख्ने एकदमै राम्रो कार्य यहाँले गरिराख्नु भएको जान्न पाएँ। र स्पेसली अनिलजीलाई धेरै धेरै धन्यवाद छ, यो कार्यक्रममा मलाई निमन्त्रणा दिनुभयो। र म त साधारण रूपले सहभागी मात्रै हुन आएको थिएँ, तर अगाडि नै उहाँले राखिदिनु भयो। यो सम्मान, यो आदरको लागि अझ धेरै यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई चाहिँ यो नयाँ वर्ष विक्रम सम्वत अनुसार 2081 सालको यहाँ सम्पूर्णलाई धेरै धेरै शुभकामना। यो वर्ष चाहिँ सूर्य चका फाउन्डेसनको लागि पनि निकै शुभ रहोस्। यहाँले नयाँ जुन विश्वास भनेर थालनी गर्नुभएको छ, शिक्षा क्षेत्रमा गर्नुपर्ने वा हामीले गर्न सक्ने थुप्रै थुप्रै कार्यहरू छ। म पनि एउटा सामाजिक संस्था मार्फत हाम्रो संस्थाले शिक्षा क्षेत्रमा पनि अलिअलि कार्य गर्छ। हामी चाहिँ विशेष गरेर यौन तथा प्रजनन स्वास्थ्य र शिक्षालाई जोडेर काम गरिरहेका छौँ। हाम्रो चाहिँ बहिनी भन्ने संस्था पनि छ। सो धेरै कुराहरू छ शिक्षामा गर्नुपर्ने वा विद्यार्थीसँग जोडिएर गर्नुपर्ने कार्यहरू। यो सम्पूर्ण यहाँहरूले सोच्नुभएको कार्यहरू एकदमै राम्ररी पुरा होस् भन्ने कामनाका सहित यहाँहरू सम्पूर्णलाई विक्रम सम्वत 2081 सालको हार्दिक मङ्गलमय शुभकामना। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।